गाइज, कैसे हो? ठिक हो। यस्तो यस्तो फुलहरू छ, फुल्ने चाहिँ त्यस्तो केही पनि छैन, प्लान्टहरू मात्रै छ क्या धेरै चाहिँ। यो चाहिँ जुगाड गरेको क्या, यो चाहिँ यो साग हो, यो चाहिँ अर्को कुन साग अरे, चाइनिज साग कि कुन साग भन्छ। साथीहरू, अब हामी चाहिँ खाजा पुऱ्याउनु गएको नानीलाई टिफिन स्कुल पुग्दा त त्यसै र फेदै हुन्छ। मिठो छ? टेस्टी छ? बस न, पल्टी कसेर बस, बस।
Hello guys, मैले डायमन्ड बनाएको।
Oh my God, diamond ring! Hello everyone, नमस्ते, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। शुभ बिहानी सबैजनालाई। बिहानीको समयबाट मैले भ्लग स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ, यहाँ पछाडि चाहिँ मैले बिहानीको खाना पनि बसाइसकेँ साथीहरू। मैले चाहिँ डेली भ्लग लगाउनु भन्छु साथीहरू, घरको कामले यताउता के के गर्दा गर्दा भ्याउँदिनँ, लगाउनु पाएको छैन। एक दुई दिन छोड्दै मैले लगाइरहेको छु। तपाईँहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ हेरेर सबैजनाले अन्तिमसम्म हेरेर चाहिँ मेरो च्यानल पूजा राईलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, किनभने मेरो नयाँ च्यानल हो, भर्खर खोलेको हो नि त साथीहरू। हेलो गाइज, कैसे हो? ठिक हो। कहिलेदेखि मोबाइल हेरेको? हँ? उठेदेखिको, यता हेर त, उठेदेखिको मोबाइल हेरेको होइन? स्कुल जाने बेला भयो त। एकछिन न, स्कुल जाने बेला भयो त सानो। छोरीको पारा यस्तो छ है। स्कुल जाने बेला भयो त गाइज। यता हेर त गाइज, यो के हो अरे सानो? यो के हो अरे?
मनी।
के हो त्यो?
मनी।
Money is the, यता हेर भन्देऊ न। पैसा। अनि यहाँ चाहिँ साथीहरू, मैले चाहिँ यो मेरो हिजो फुलहरू त त्यस्तो खासै केही पनि छैन, त्यही पनि भएको जति चाहिँ यस्तो सफा गरेर चाहिँ मैले मजाले मिलाएर राखेको छु। यो बोतलहरू चाहिँ मैले कलर गरेर कस्तो दुःख गरेर मैले त्यहाँ फुलहरू रोपेको छु साथीहरू, किनभने मलाई चाहिँ फुलहरू रोप्नु चाहिँ एकदमै रहर लाग्छ नि त। यस्तो यस्तो फुलहरू छ, फुल्ने चाहिँ त्यस्तो केही पनि छैन, प्लान्टहरू मात्रै छ क्या धेरै चाहिँ। यसरी मैले चाहिँ मिलाएर राखेको छु है गाइस, देख्न सक्नुहुनेछ मेरो गार्डन। खासै त्यस्तो केही छैन, सिम्पल सिम्पल गार्डन यस्तै छ है साथीहरू, सिम्पल गार्डन देख्न सक्नुहुन्छ। घाम पनि लागिसकेको छ बिहानीको समयबाट। साथीहरू, म चाहिँ अहिले यहाँ टमाटर टिप्न आएको छु। यो चाहिँ जुगाड गरेको क्या, यो चाहिँ यहाँ चाहिँ चराले सबै खाइदिन्छ पाकेको टमाटर जति, त्यही भएर यसरी छोपेको गाइज। यहाँ हेर्नु ल, हाम्रो टमाटर देख्नुभयो, पाकिरहेछ। अनि यो चाहिँ सबै चराले खाइदिन्छ कि छोपेन भने चाहिँ। अनि यता पनि पाकिरहेछ, ड्यान ट्यान, अर्ग्यानिक टमाटर। यसरी जुगाड गर्नुपर्छ कि गाउँघरमा बसेपछि चाहिँ। पाकिरहेछ, म चाहिँ यहाँ टिप्न आएको। यो चाहिँ भुजाको लड्डु हो कि, अस्ति बनाएको थियो, अहिलेसम्म बनाएको थिएन, किनेर ल्याएको थियो। ए, टमाटर पाकिरहेछ, अर्ग्यानिक टमाटर। अनि साथीहरू, यसरी गाउँघरमा बस्नुको फाइदा चाहिँ यस्तो हुन्छ, किनी खानु पर्दैन। अहिले चाहिँ टमाटरको सिजन आइसक्यो नि त, त्यही भएर यो झन् कत्रो छ के, यस्तो दामी पाकेको छ, हेर्दा पनि टिप्नै लोभ लाग्छ क्या साथीहरू, यस्तो दामी दामी छ। Wow, so very beautiful, beautiful. अनि यता पनि छ, म चाहिँ कुन टिप्नु भनिरहेको छु, सब्जीमा लाउनुको लागि टिप्न आएको छु। यहाँनिर पनि छ। म कुन टिप्नु कुन टिप्नु भइरहेको छ, यो टिप्छु कि, यस्तो पाकेको छ नि त। अनि 1, 2, 3, गो। ला, भेट्नैसँग टिप्नु भनेको भेट्नै छुट्यो कि। कस्तो दामी गोलो गोलो छ। ओ my God साथीहरू, टमाटर है, त माथि माथिसम्म फलिरहेछ। अब यो चाहिँ फेरि यसरी छोपिदिनुपर्छ, नत्र भने चराले त देख्नु हुँदैन, सबै खाएर सकाइदिन्छ। उघारिएछ क्या यहाँ चाहिँ, यसरी छोपिदिनुपर्छ है। यसरी छोपेपछि चाहिँ एकदमै सेफ हुन्छ, सेफ। हाम्रो चाहिँ यतातिर छ खोर्सानी बारी, मटर बारी, सबै एकै ठाउँ रोपेको छ सागहरू। अनि साथीहरू, म चाहिँ अहिले मेरो छोरीलाई स्कुल पुऱ्याइवरी आएको नि त, खाना चाहिँ बनाएँ, सब्जी पकाएको छुइनँ, त्यही भएर अब सब्जी पकाउनु आँटेको। यो साग हो, यो चाहिँ अर्को कुन साग अरे, चाइनिज साग कि कुन साग भन्छ, यसको चाहिँ तरकारी पकाएर खान आँटेको साथीहरू। यो चाहिँ एक दुईवटा धेरै रोपेको छैन, थोरै रोपेको थियो। अनि अब म चाहिँ सब्जी पकाउने। यहाँनिर चाहिँ यो चाहिँ मेरो मम्मीले खै के कुट्नु भएको मसला, खोर्सानी अनि के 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 अचार बनाउनुलाई होला के को। टेस्टी त गन्ध त मिठै आइरहेछ, दामी नै आइरहेछ। अब सब्जी पकाउने हो गाइज। कत्रो डन्ठा छ, कतै खानु मन लाग्छ हेर्दा पनि। यति धेरै काम हुन्छ साथीहरू, के भन्नु। यो सब्जी बनाएर लुगा धुनुपर्ने छ छोरीको स्कुलको लुगा, अनि फेरि खाजाहरू बनाएर स्कुल पुऱ्याएर खुवाएर आउनु, फेरि कामै काम छ। त्यही भएर म भ्लग बनाउनु पनि पाउँदिनँ क्या। भ्लग बनाउनु नपाउनुको कारण पनि यही हो, भ्याइँदै भ्याइँदैन नि। ल हेर्नु साथीहरू, मैले फाइनली सब्जी पनि पकाइसकेँ। लुक्स हेर्नु यस्तो दामी छ है, एकदम पिरो बनाएको छु। अनि चुल्हामा पकाएको यसरी। अनि साथीहरू, साग पकाउँदा चाहिँ हामीले तेल चाहिँ लोप गर्नु हुँदैन, किनभने सागमा चाहिँ तेल पुगेन भने चाहिँ त्यति मिठो हुँदैन। तेल थोरै लाएर पकाउनु तपाईँहरूले त्यति टेस्टी लाग्दैन। तेल चाहिँ थोरै अलिकति, सागभन्दा चाहिँ थोरै अलिकति बेसी नै लाउनुपर्छ, अनि चाहिँ एकदमै मिठो हुन्छ साग चाहिँ। मसला पनि लसुन अदुवा लाउन सक्नुहुनेछ, अनि प्याज अनि खोर्सानी मैले चाहिँ यहाँ त्यति नै लगाएको छु। एकदमै टेस्टी भएको छ साथीहरू। अनि टमाटर पनि मैले लगाएको छु। साथीहरू, म चाहिँ अहिले खाना खान आँटेको छु। देख्न सक्नुहुनेछ मैले अघि पकाएको साग भात, अनि यहाँ चाहिँ छ यो चाहिँ अचार सिलाम, अनि यसमा चाहिँ खोर्सानी के के मिसाएर मम्मीले बनाउनु भएको छ। एकदमै मिठो छ, पिरो कागतीको झोल पनि लाउनु भएको, मिठो छ। अनि यहाँ छ अर्ग्यानिक दही, यस्तो अमिलो छ, पानी लगाएको मैले चाहिँ। अनि मेरो चाहिँ खाना खुवाइ चाहिँ अब 12 बज्यो अहिले। भात खाएर चाहिँ छिटो छिटो खानुपर्ने छ भात पनि। भात खाएर चाहिँ छोरीलाई खाजा पुऱ्याउने बेला हुन आँटिसक्यो टाइम, त्यही भएर टाइम छैन साथीहरू, छिटो छिटो खानुपर्ने छ। साग भात खाएँ ल। अचार मैले चाहिँ खोर्सानी सब्जीमा पनि लगाएको छु नि त, अनि अचारमा पनि छ, त्यही भएर खोर्सानी नखाएको, नत्र त हरियो खोर्सानी त मलाई खानै पर्छ भातमा चाहिँ। अहिले चाहिँ सब्जीमै छ, त्यही भएर खाइनँ। मैले चाहिँ अहिले छोरीलाई खाजा बनाइदिइसकेको बल्ल बल्ल, अन्डा अनि रोटी बनाइदिएको छ आजको खाजामा चाहिँ। नानीहरूलाई साथीहरू खाजा के लगिदिनु के लगिदिनु हुन्छ, त्यो पनि सधैँ लानुपर्छ नि त। आज त्यो, आज भोलि के लानु, पर्सि के लानु, खाजा सम्झिनुपर्छ। साथीहरू, अब हामी चाहिँ खाजा पुऱ्याउनु गएको नानीलाई। म र यहाँ हाम्रो दोस्ती छौँ, दोस्तीलाई चाहिँ नदेखाउनु अरे। अब यहाँदेखि हिँड्दै हिँड्दै कति पो लाग्छ, 20 मिनट, 20 मिनट हुँदैन, धेरै लाग्छ नि, 10 मिनट।
10 मिनट लाग्छ नि।
अनि यस्तो हिँडाइले त अनि 20 मिनटै लाग्छ नि। अनि
कति बज्यो होला नि?
अब तपाईँहरूलाई चाहिँ म हिँड्दै हिँड्दै गएको आज चाहिँ तपाईँहरूलाई चाहिँ म अब स्कुल पुगेपछि देखाउँछु है त गाइज।
हाम्रो साथीहरू, हाम्रो यस्तो छ, हाम्रो गाउँठाउँको यस्तो छ है।
साथीहरू पनि भन्नु न। आमालाई पनि देखाउनु नि।
नदेखाम होला हरियाली। अनि बाटै बाटो यसरी यहाँ चाहिँ बाटै बाटो जानुपर्ने, हिँड्दै हिँड्दै यस्तो घाम लागेको छ।
भ्लग गरेको अरे।
कोही कोही मान्छेलाई चाहिँ पछाडिबाट देखाइन्छ, उहाँ छाता ओढेर हिँड्नु हुँदैछ उहाँले चाहिँ। यता चाहिँ मकै खाने बेला बनाउनु आँटेको छ हाम्रो धर्मुख दाइले चाहिँ।
झर्नु।
अनि यस्तो पाराले कहिले पुग्नु, अलिक छिटो छिटो हिँड्नु मलाई हौ। साथीहरू, टिफिन चाहिँ 12:50मा हुने हो। यहीँनिर 12 कति 48 ए 58, 12:58 भइसकेको छ यहीँनिर।
अब 2 मिनटमा पुग्नु पर्ने,
2 मिनटमा पुगिन्छ त गाइज,
2 मिनटमा पुग्नु पर्ने हो। अब
2 मिनटमा पुग्नु पर्ने। आमा,
स्पिड बढाइहाल्नु पर्ने पो अब होइन।
टिफिन स्कुल पुग्दा त सेसे र फेफे हुन्छ, त्यही पनि केही छैन, गएर बसी मात्रै राख्नुपर्छ। त्योभन्दा त बरु ढिलै जाँदा पनि हुन्छ, केही हुँदैन। कहिलेकाहीँ यस्तै हुन्छ। अझै स्कुल आउनु बाँकी नै छ। अझै हिँड्दै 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 जानुपर्छ, कम्ती टाढो छ साथीहरू। के हो त्यो? बिस्कुट। लौ यो खाऊ पहिला, अहिले खाऊ रोटी, रोटी खाऊ।
हाम्रो उसको बाबाले उसको कुरा कम्ती गर्दैन।
मेरो छोरीको चाहिँ यहाँ छ, उनीहरूको क्लास चाहिँ नर्सरी यता छ। तिम्रो क्लास कुन हो सानो, देखाइदेऊ त। ऊ त्यो हो।
के भनेको अघि पनि भनेको
रोटी खाऊ न त पहिला, अनि अहिले बिस्कुट खानु ल। रोटी खाऊ।
दालमा
ऊ झऱ्यो हौ, खाऊ त। अँ, क्रिस्टिनालाई पनि देऊ, बाँडेर खानुपर्छ, खाऊ त्यो।
अहिले अनि यसले यस्तो पहिला पहिला चाम्रे मामहरू खान्थ्यो कि अहिले चाम्रे मामहरू
देऊ, ओनिकलाई पनि देऊ,
हेर्नु हुँदैन, आफ्नो आफ्नो खाजा खाने।
देऊ।
अहिले सिधै
कसलाई दिने? क्रिस्टिनालाई देऊ।
आफ्नो आफ्नो खाजा खाने। अनि अब मेरो नानीको
मिठो छ, टेस्टी छ। बस न पल्टी कसेर बस बस।
Okay, sir.
How are you?
केले कतारो कतारो यस्तो भइरहेको छ।
I'm fine, thank you. I'm fine, thank you. Bye guys. खाजा खाइसकेको? सानो सानो सोयन खाजा खाइसकेको? अब क्लासमा जाने जाने? हाई गाइज भन न अब। हाई गाइज, अब मेरो छोरीले चाहिँ खाजा खाइसक्यो, अब क्लासमा जाने।
बोजूलाई पढाइ आउँदैन म मिस हो भनेर अरे।
ल है साथीहरू, हामी चाहिँ नानीलाई खाजा पुऱ्याएर पनि घर आइसकेको। अनि हिँड्दा हिँड्दा गलियो पनि। यसरी मास्क लगाएर जानुपर्छ, घाम लागेको छ नि त, त्यही भएर। अब घर आइसकेको, घर आएर फेरि यहाँ काम छ, बस्नै पाइँदैन गाइज।
जानु ल।
ल ल जानु ल गाइज, फेरि भोलि भेटौँला, बाई बाई।
ल ल बाई।
म चाहिँ घर आइसकेको, अब यहाँ फेरि काम छ। यहीँनिर सुँगुर चारो खोज्नुपर्ने आएर, यहाँनिर सुँगुर चारो खोज्नुपर्ने छ, अनि खोजेर चाहिँ पकाउनु पर्ने छ साथीहरू। यहाँ चाहिँ बेथु सागहरू छ नि त, अनि यस्तो गलिन्छ हिँड्दै हिँड्दै गइरहेको। अरू बेला चाहिँ म साइकलमा जान्थेँ, आज चाहिँ हिँड्दै हिँड्दै गएको। साथीहरू म चाहिँ यहाँ चारो खोज्दैछु अहिले है, सुँगुरलाई चारो खोजेर पकाउनु पर्ने नि त मेरो सुँगुरलाई, त्यही भएर यहाँ म चाहिँ चारो खोज्दैछु। चारो चाहिँ के खोज्दैछु भन्नुहुन्छ भने चाहिँ यहाँ तोरी बारीको छेउछेउमा अहिले चाहिँ यस्तो चारोको सिजनहरू छ नि त। अनि यो कुन कुन चारो भन्छ यसलाई, यसको चाहिँ लहरा हुन्छ, हेर्दा चाहिँ सेम त्यो सिमे साग हुन्छ नि त्यस्तै बोट हुन्छ, तर यो चाहिँ सुँगुरलाई चारो हो। यहाँ चाहिँ मजाले हाम्रो चाहिँ यस्तो छ नि त अहिले। अनि यो चाहिँ यसरी उखालेर अनि यसलाई अहिले धुनुपर्छ है, किनभने यहाँ चाहिँ माटै माटो छ नि त उखालेको, अनि धोएर अनि काटेर पकाउनु पर्छ गाइज। यस्तो छ कि मेरो काम चाहिँ। यतातिर पनि छ पानी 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 हुन्छ कि यो चारो चाहिँ अलिअलि पानी छ अहिले पनि। यहाँ चाहिँ शीतहरू सुकेकै छैन अहिलेसम्म, चिसै छ, पानी छ पुरै। अनि अब यो अलिकति खोजेर उता बेथु पनि खोज्नु पर्नेछ, बेथु खोजेर अनि पकाउने हो साथीहरू। सुँगुर पाल्नु साह्रो छ, यसरी चारो खोज्नुपर्छ।
यो पनि चारो हुँदा मात्रै हो, नहुँदा त झन् साह्रो छ। साथीहरू, अहिले चाहिँ म चाहिँ के गर्दैछु भन्दा चाहिँ ड्यान देख्न सक्नुहुनेछ सेलरोटी। यो चाहिँ मैले पोलेको होइन, मेरो मुमाले पोल्नु भएको हो। एकदमै टेस्टी मिठो छ साथीहरू। यसरी खानुपर्छ। स्याल कराउँदैछ साथीहरू हाम्रोतिर चाहिँ। स्याल कति धेरै आउँछ क्या, स्याल कराउँदैछ। के करायो सानो? के करायो? स्याल। के बनाएको छोरी?
फुल।
खै देखाइदेऊ त हेरौँ।
यो पर्दा यो सानो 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 लड्डु बन्नुपर्छ।
मेरो छोरीले चाहिँ उहाँ क्लेपको फुल बनाउँदैछ है, फुल बनाउने अरे।
देखा गाइस, अर्को
ऊ सुन्नु त, चुप लागेको त। ऊ स्याल कराउँदैछ है साथीहरू, स्याल नि।
अर्को पनि क्ले।
कुन कलरको त्यो?
ओरेन्ज।
ओरेन्ज।
Okay, orange.
कसले किनिदिनु भयो? हँ?
थाहा छैन।
कसले किनिदिएको? कसले? मुमाले?
होइन, मुमाले।
साइले मुमाले, साइले मुमाले।
साइलो मुमाले। गीता मुमाले।
कसले अरे?
गीता मुमाले।
यता हेरेर भन्नु न।
गीता मुमाले किन्नुभयो।
गीता मुमाले? ए, गीता मुमाले पो। ल ल ल।
मम्मी, म चाहिँ उयो बनाउँछु ल।
एकदम मिठो छ साथीहरू सेलरोटी चाहिँ। चिनी पनि ठिक्कको छ, टेस्टी छ। खै के खाएको सोनु?
रोटी।
रोटी। यहाँ हेर्नु न हाम्रो काले यहाँ आँखा गएको। ल यसले पनि खान्छ कि। ड्युटी गर्छ, ड्युटी यति धेरै ड्युटी गर्छ कि साथीहरू यसले। ड्युटी त यस्तो खतरा गरिन्छ नि, ड्युटी अलिकति केही छसक्क गरेको हुनु थाहा पाउँदैन, बोक्नु थालिहाल्छ पुरा। अब यहाँनिर एउटा रहेको छ। ध्यान साथीहरू, पहिले हामी यस्तो रोटी चाहिँ यस्तोमा चुरा लाउँथ्यौँ क्या हामी पहिले सानोमा चुरा।
रोटी मेरो।
रुक न, दिन्छु हौ, दिन्छु ए गाइस, दिन्छु भनिरहेको छु त। यसो न।
दिनु, म चुरा।
आधी आधी मिलेर खाऊँ, आधी आधी थोरै थोरै खाऊँ ल। खै हौ फुल छिटो बनाउन।
एकछिन न, म नि यस्तो बनाउँछु राम्रो।
ए गाइस, तिमीले बनाउनु जानेनौ, म बनाउँछु ल।
मलाई आफै।
म बनाउँछु हौ।
तपाईँलाई आउँदैन।
आउँछ।
मैले मात्रै बनाउँछु।
आउँछ। त्यो के अन्डा बनाएको?
अन्डा होइन, यो।
अनि अन्डा जस्तो छ त गोलो गोलो।
होइन, यो अन्डा होइन।
हो।
होइन, अन्डा। देखो गाइस, अब देखो, अब म फुल बनाउनु आँटेको।
ल है गाइस, मेरो छोरीले चाहिँ फुल बनाउँछ अरे, हेरिदिनु अरे तपाईँहरूले। लु छिटो बनाउन त।
गाइस हेर्नु ल।
हेरिराख्नु भएको छ, छिटो बनाऊ।
भयो अब।
ल अब फुल बनाउँछ अरे सोइन्साले, हेर्नु है। रेडी?
Go.
Ready सेडी
Go. Ready steady go.
फुल बनाएको हेर्नु है सोइन्साले कस्तो खतरा फुल बनाउँदैछ है। अन्डा गोलो गोलो अन्डा, पुलिसको डन्डा।
देख्नु गाइस, अब मेरो कमाल।
देख्नु गाइस, अब कमाल, सोइन्साको कमाल हेर्नु है साथीहरू, सोइन्साको कमाल। ओ my God, क्या दामी बनाया रे तूने तो। देख्नु कमाल, खैरौँ कमाल। यसरी नै टल्क्यो नि त, यसरी यता यसो गर। ओ my God, हेरौँ, यसो गर न, म मजाले देखाइदिन्छु नि त। यहाँ हेर्नु साथीहरू, मेरो छोरीले फुल बनाएको, यसो न देखिएन हौ यहाँ फुल। ओ my God, क्या दामी फुल बनाएको है। वा, मलाई दिनु न, मलाई दिने।
के बनाएको के?
क्लेपले बनाएको।
हेलो गाइस, मैले डायमन्ड बनाएको यी diamond.
Oh my God, diamond ring मैले लगाइदेऊ न त, ल प्रपोज गर नि त मलाई घुँडा टेकेर। खोइ will I love you भनिदेऊ न त नि।
I love you.
आमा, यो चाहिँ कतिवटा दुईवटा औँलामा छिराउनु?
ल ल ल ल, ओ my God साथीहरू, मेरो छोरीले डायमन्ड रिङ बनाइदिएको अरे हौ मलाई। खोइ हेरौँ, एकचोटि हेरौँ, हेरौँ त, देऊ त सानो diamond ring. Oh my God, diamond ring कत्रो ठुलो, कति तोलाको हौ, कति करोडको?
3 करोडको।
ओ my God, 3 crore, वाह रे वाह। ये क्या है? ये Money, money is the
Money. Money is the पैसा।
Oh my God, यता हेरेर भन नि त, मनी is the
पैसा।
मसँग पैसा। गीत गाइदेऊ न त।
मसँग पैसा।
सिधा बसेर गीत गाइदेऊ न त, मसँग पैसा।
हेलो गाइस, देखो डायमन्ड रिङ।
ओ my God, हेर्नु न साथीहरू, मेरो छोरीले डायमन्ड रिङ बनाएको अरे हौ।
देखो अब दो हाथ में दो।
ओ my God, मैं तो कितना खुसी हुआ रे। ओ my God साथीहरू, डायमन्ड रिङ वा मेरो सानोले बनाइदिएको। म हातै थाम्नु सकिनँ हौ, कति भारी हौ, कति गह्रौँ हौ। आमामामा गाइस, कति गह्रौँ हौ। डायमन्ड रिङ त यस्तो पो हुँदो रहेछ हौ, पहिलोचोटि हेर्दैछु हौ मैले नि। आमामामामा, कति करोडको?
अब म
ल ल जानु। मेरो छोरीले चाहिँ डायमन्ड रिङ बनाएको अरे क्लेपको। साथीहरू, यस्तो हाँस उठाउँछ कि यसले।
डायमन्ड रिङ, डायमन्ड रिङ,
जाऊ न कोकुला देखाउ, जाऊ कोकुला देखाउ, जाऊ। के के गर्छ गर्छ, डायमन्ड रिङ बनाएको अरे। फेरि सबै थाहा हुन्छ क्या कस्तो रिङ के हो भनेर। ऊ डायमन्ड रिङ अरे, औँठी यस्तै बनाएको छ फेरि, हेर्नु न। अनि साथीहरू, मैले चाहिँ यहाँ खानाहरू पनि खाइसकेको अहिले, छोरीलाई पनि खुवाएँ। अब आजको भ्लग चाहिँ मेरो यति नै साथीहरू। अब फेरि पनि नेक्स्ट भ्लगमा आउनेछु। अनि यो मेरो भ्लग चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल पूजा राईलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै भेट्नेछु फेरि नेक्स्ट भ्लगमा।
diamond ring, diamond ring, bye, diamond ring.
Okay, by by गरिदियो सानो, बाई गरिदियो, by.